यहाँ हामी दुईवटा क्याटेगोरी देख्न सक्छौँ, एउटा कुहिने फोहोर, अर्को नकुहिने फोहोर। यो बाहेक अरू कुनै डस्टबिनको क्याटेगोरी हुन्थ्यो भने चाहिँ ब्राजिल भर्सेस मोरक्कोमा ब्राजिलको खेललाई चटक्क ल्याएर त्यहाँ हालिदिनुपर्छ। त्यस्तो खतम गेम प्लान खेल्ने हो यार। यसपालिको वर्ल्ड कप यस्तो डामाडोल भएको छ नि, जुन बेला चाहिँ वर्ल्ड कपको म्याच स्टार्ट हुन्छ त्यति बेला चाहिँ आँखाले the and भनिरहेको हुन्छ। आदि नेपालीको काम त अहिले कस्तो भएको छ भन्दाखेरि यसपालिको वर्ल्ड कप बिहान चियाको कपसँग हाइलाइट हेर्दै भइरहेको छ। नमस्ते, म सुनिल खड्का तपाईँहरू अगाडि आइसकेको छु चोकतिर वर्ल्ड कप लिएर, एक्सट्रिम चोकतिर world cup. See you guys. सबैजना दिदीबहिनीहरूलाई नमस्ते।
नमस्ते।
अहिले विश्वमा चाहिँ विश्वकप फुटबल चल्दैछ, त्यो बारेमा थाहा छ हजुरहरूलाई?
केही थाहा छैन हामीलाई।
पहिला पहिला त थाहा हुन्थ्यो, अहिले त
अहिले थाहा छैन।
अनि हजुरहरू कसको सपोर्टमा हुनुहुन्छ त?
हामी कृष्णको, म पनि कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, त्यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
गाइस, वर्ल्ड कप कसले जित्छ?
वर्ल्ड कप ब्राजिलले जित्छ।
तिमी?
ब्राजिलले।
यसपालि ब्राजिल। ब्राजिललाई।
होइन, यो फर्स्ट गेम पछि ब्राजिलका फ्यानहरू कहाँ गए? चोकतिर गएको भेटिनँ, जङ्गल पसेको भनेको यहाँ पनि छैनन्। ल, हेलो ब्राजिल फ्यान, हेलो। कसले जित्छ होला यसपालिको वर्ल्ड कप?
पोर्चुगल। पोर्चुगलले भनौँ न। पोर्चुगलले जित्ला जस्तो लागिरहेछ।
हो, रातभरि गेमहरू हो कि आँखा पनि रातो रातो देख्छु नि त म त।
अँ हो।
अनि भनेपछि रोनाल्डो फ्यान?
हजुर।
यसपालि जित्नै पर्छ जस्तो लागिरहेछ।
मेरो त इच्छा जित्नै पर्छ जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ। तर
म देखाउँ।
अभियसली के गर्ने लो? ओके, कसको फ्यान एकदम सेलिब्रेसन। ओके।
अर्जेन्टिनालाई।
अर्जेन्टिना भनौँ न।
अर्जेन्टिनाको पनि नेपाली जस्तै लाग्छ मलाई, त्यसो भएको भएर मलाई अर्जेन्टिना नै मनपर्छ।
अब यसपालि
कसले जित्छ चाहिँ मलाई थाहा छैन, कसले जित्दैन चाहिँ मलाई थाहा छ। फेरि उही त हो, पोर्चुगल।
कसले जित्दैन?
ए, अर्जेन्टिनाले जित्छ भनेर बसेको हामी चाहिँ, अब जित्नुपर्छ, अर्जेन्टिनाले नै जित्छ।
के गर्ने कुरा?
कसले जित्छ त?
फ्रान्सले।
वर्ल्ड कप त्यति हेरिँदैन सर, खेल्न चाहिँ मनपर्छ मलाई।
आफू खेल्न मनपर्छ। यो यसपालिको वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? उहाँ ट्रफी चुम्ने कोसिस गर्नुभयो, तर यसपालि इटलीको फ्यान जस्तो लाग्यो मलाई, अलिकति रिसाएर ठुस्किनु भयो, गिजाए जस्तो लाग्यो हुन्छ, सरी। कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? ए, खुसुक्क अर्जेन्टिनाले भन्नुभयो उहाँले चाहिँ। दाइ नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो कुलबहादुर कार्की हो।
अनि दाइ वर्ल्ड कप आयो, तपाईँलाई थाहा छ?
मेरो त यही मकै मात्र आउँछ हजुर, मकै आयो हजुर, मकै आयो मेरो त यहीँ। के गर्नु, मकै नआए काम छैन।
वर्ल्ड कप आएर मतलब छैन।
वर्ल्ड कप आएर मतलब छैन भन्नु।
वर्ल्ड कपलाई लिएर हजुरलाई के छ?
होइन, यसपालि वर्ल्ड कप चाहिँ राज्यले एक ठाउँमा ध्यान नपुग्या हो कि जेनजीको सरकार भएको छ, युवाहरूको नेतृत्व युवै युवा हुनुहुन्छ। तर अब अरू विगतको सरकारहरूले चाहिँ वर्ल्ड कपमा एउटा नेपाल टेलिभिजन विभिन्न ऊहरू कान्तिपुरहरू प्राइभेट क्षेत्रकाहरू सबैले हेर्थे। यसपालि पुरा व्यापारको रूपमा लियो, जुन पैसा तिरे त्यो च्यानलहरूले देखाउन पाउने। हाम्रो पालामा वर्ल्ड कप हुँदाखेरि टोल टोलमा चाहिँ टालाको बलदेखि लिएर भगटेको उसमा अहिले चाहिँ वर्ल्ड कप भएपछि मान्छेहरू एकदम ऊ हुन्थ्यो के। त्यो वर्ल्ड कपको समयमा चाहिँ बल हुन्थेन होइन, अब मान्छेको ऊभन्दा पहुँचभन्दा बाहिर गएपछि बल किन्ने पैसा हुन्थेन।
प्रधानमन्त्री बालेन्द्र शाह जेनजीको सरकार भनिरहनु भएको छ, हजुरले कुन देशलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ अथवा कुन देशलाई सपोर्ट गर्नुहुन्छ उहाँले?
उहाँको त त्यो आफ्नो मनको कुरा हो, उहाँले अब कसलाई गर्नुहुन्छ, उहाँले चाहिँ हाउसमा उसलाई त थाहा, सभामुखलाई त बोल्छ बोल्दैन थाहा हुँदैन, उहाँको भित्री कुरा त हामीले बोल्नै सक्दैनौँ।
को मनपर्छ तपाईँलाई फुटबल खेलाडी?
मेसी मनपर्छ सर।
मेसी मनपर्छ।
हजुर हजुर।
अनि कुन देशको मेसी?
अब कुन देशको त्यो थाहा भएन सर, तर मेसी चाहिँ मनपर्छ, त्यति हो।
त्यस्तो मेसी क्रेजी फ्यान कुन देशको पनि थाहा छैन। भनेपछि 2022 को वर्ल्ड कप कसले जितेको थाहा छ?
थाहा छैन सर मलाई।
तर मनपर्छ मेसी। दाइ त मेसी डाइहर्ड फ्यान हुँदो रहेछ यार। तपाईँलाई ढिलै भयो नि 4 वर्ष पछाडि म खुसी खबर दिन्छु, 2022 को वर्ल्ड कप चाहिँ मेसीकै देश अर्जेन्टिनाले जित्यो हो।
ए हजुर।
यसपालि पनि मेसीलाई सपोर्ट गरिदिनुहुन्छ?
हजुर सर।
वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
वर्ल्ड कप म त हेर्दिनँ।
ए हो र? किन दाइ?
किन अब पहिला त खेलिन्थ्यो, अहिले अब त्यति मलाई हेर्न मन लाग्दैन।
हो, पहिला खेल्नुहुन्थ्यो, कहाँ खेल्नुहुन्थ्यो?
पहिला यस्तो जिल्लाको हुन्थ्यो क्या, यस्तो घर अब एरियातिरको टुर्नामेन्ट हुन्थ्यो नि त, वडा वडाको, त्यस्तोमा खेल्ने हो क्या।
किन फुटबल चाहिँ छोडिदिनु भयो हजुरले?
अब फुटबल छोड्नलाई गरिबीमा जन्मेर फुटबल छोड्नु पनि, फुटबल खेलेर खान पुग्ने, केही गरेर खान पुग्ने व्यवस्थै छैन नेपाल।
अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले हामी यहाँ टाइल हाल्न हो, टाइल फेर्नलाई।
हाम्रा खेलाडीहरू चाहिँ चोकमा टाइल हाल्दैछन्, घर बनाउँदैछन्, अनि हाम्रा पूर्व नेताहरू चाहिँ फुटबल वर्ल्ड कप हेर्नलाई अमेरिका जस्तो ठाउँमा होइन टिकट काटी काटी महँगो उसमा गइरहेको छन्। यो बारेमा चाहिँ केही हुनुपर्छ साथीहरू। ब्रदर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अभिषेक तामाङ।
अभिषेक तामाङजी। अभिषेकजी, अनि तपाईँलाई वर्ल्ड कप कतिको लागिरहेछ?
वर्ल्ड कप कहाँ दाइ, यहाँ पढ्नेको तनाव छ अनि तपाईँलाई वर्ल्ड कपको परिरह।
तपाईँलाई यो संसारमा खतरा खेलाडी चाहिँ को छ जस्तो लाग्छ?
म त आफै जस्तो लाग्छ।
आफै? किन दाइ?
म त लुडोको च्याम्पियन हो नि फेरि।
मेसी वर्ल्ड कप विनर हो, रोनाल्डोले 1000 गोल नजिक छन्। अब भन्नुहोस् एक्सट्रिमली ट्यालेन्टेड को हो?
ट्यालेन्टेड त मेसी नै हो, नेचुरली हेर्ने हो भने।
मेसी।
एक्सट्रिमली ट्यालेन्टेड अब एक्सट्रिमै हुनसक्छ, अब तपाईँहरूले स्पोन्सर गरे होला।
मलाई एक्सट्रिमली ट्यालेन्टेड चाहिँ हाम्रो काभ्रेली सम्धिहरू, किनभने उहाँहरूले एक्सट्रिम धेरै खानुहुन्छ नि त, नाच्दै बनाउनुहुन्छ एक्सट्रिम। अहिले युथमा चाहिँ तपाईँको बियर सियर खाने देखिन्छ, तर हाम्रो काभ्रेली सम्धिहरूले चाहिँ एक्सट्रिम धेरै पपुलर गर्नुभयो।
भनेपछि अर्जेन्टिना मात्र होइन, एक्सट्रिमको पनि फ्यान रहेछन्।
फेरि एक्सट्रिमको नि कट्टर फ्यान।
कट्टर फ्यान, निलो देखेपछि झम्टिहाल्यो।
झम्टिहाल्यो।
अर्जेन्टिनालाई वर्ल्ड कप जिताउन सबैभन्दा ठुलो हात कसको छ, मेसी कि म्याराडोना?
मेसी।
मेसी नै हो।
अब प्रेजेन्ट टाइम हेर्ने हो भने मेसीको छ, मेसीको। अनि अब मेसी मात्रै हेऱ्यो भने भएन, अब एमी मार्टिनेस त्यस्तै भयो, आल्भारेज पनि त्यस्तै भयो। अब पास्ट हेर्ने हो भने अब म्याराडोना,
डिएगो म्याराडोना।
अर्जेन्टिना सबभन्दा ठुलो हात म्याराडोनाको नि, hand of God.
Oh nice nice. पोर्चुगललाई world कपमा को रोगको मन पर्दैन?
हारेपछि कसलाई मनपर्छ त भाइ?
यसले चाहिँ दिमागै घुमायो, खै अलि थाहा भएन।
रोक्को मिन खै थाहा भएन त्यो चाहिँ।
रोनाल्डोलाई कुन रोगको? त्यही मोरक्को होला नि, 2-1।
नेमार नेता भइदियो भए के गर्थ्यो?
क्लब जान्थ्यो।
क्लब जान्थ्यो रे, क्लब जान्थ्यो। नेपाल वर्ल्ड कप कहिले खेल्छ त?
भोलि पर्सि।
भोलि पर्सि। नेपाल कहिले वर्ल्ड कप जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब आउने वर्ल्ड कपमा चाहिँ नेपाल जान्छ
है। भनेपछि त्यसको लागि चाहिँ के गर्नुपर्छ नेपालले?
मलाई अलिकति कोचिङ सोचिङ दिनुपर्छ, अनि म ट्रेनिङ गरेर अनि जान्छु।
आफ्नै लेभलको हानिदिनु रहेछ दाइले। तपाईँ फुटबल खेल्नुहुन्छ?
खेल्दिनँ, त्यही भएर त ट्रेनिङ चाहिन्छ भने।
अनि ब्रदर कसको फ्यान?
के भरे दाइ, ह्याङमा हो के हो म जस्तै?
म ह्याङमा छैन, तपाईँलाई चाहिँ के को ह्याङ हो र किन रिसाउनु भएको?
कस्तो कुरा, यत्रो जर्सी लगाएको छु, यो 10, यो पढ्नु त एकचोटि यहाँ, यो 1 0, यो के हो? यो 10।
10 10
अनि यो निलो सेतो, यो लोगो, यो के को हो यो?
अर्जेन्टिनाको।
अनि के को सपोर्ट सोधिदिनु?
सरी सरी ब्रदर, सरी यार, मलाई नर्भस बनाइदियो, सरी।
हो तरिका
अर्जेन्टिना मेसी फ्यान, सरी। अनि ह्याङ चाहिँ के को ह्याङ भएको हो र तपाईँ?
ह्याङ त अब दाइ 2022 फ्रान्सलाई चुटेदेखि अझ ह्याङमा बस्या दाइ, अझै ह्याङमै छु म त। यो फाइनलमा गएर अर्को लट्टा नचुटेसम्म मजाले ह्याङमा बस्ने हो दाइ।
अनि बल्ल फ्रेस हुने।
अनि बल्ल फ्रेस हुने। जित्यो भने त अर्को 4 वर्ष फेरि ह्याङ हो दाइ।
दिउँसै ब्रदर किन मकै बारेमा चाहिँ बल्ल थाहा पाउँदैछु। धन्न साउदी अरेबियाले 1 गोल 2 गोल भयो भने ठोकेर छ र ठिक्क भएको मेन्टेन।
नत्र त नकआउट हुन्थ्यो दाइ म।
Nice, nice, nice. ठिक ठिक ठिक। अनि अब घर कुन बेला जान्छौ?
घर दाइ यसो ऊ छैन क्या दाइ, चिया स्या पकाउँछन्, मेरो एउटा कप छैन। यसो वर्ल्ड कप जितेपछि चाहिँ घर जाने विचार गरिरहेको छु मैले, बुझ्नुभयो? त्यो अस्तिको मेसीले लैहाल्यो, अब यसपालिको चाहिँ त्यहाँ मैले फोन गरेर बाबु दे है भने ल भने त्यो लिएर यसो घर जान्छु म।
इनकेस 2026 को वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले जितेन भने
सोध्ने कुरा हो,
के गर्ने कुरा?
कसले जित्छ त?
I don't know, अब खेल्नेलाई थाहा हुन्छ।
अनि अब त्यसो भए त मेसीले जित्छ नि।
डाई हार्ड फ्यान मेसीको।
दाइ कति 2014देखि वर्ल्ड कप हेऱ्यो हो, अर्जेन्टिनै हो।
अरू प्लेयरको त मलाई नाम पनि थाहा छैन। त्यो कुन देशको जर्सी हो त्यो?
एक्सट्रिमको हो यार, सबै एक्सट्रिमको। Okay nice, thank you so much. अरू केही भन्न मन छ हजुरलाई?
अरू केही भन्न मन छैन दाइ। यो चिफलाई चाहिँ के भन्छु भने पैसा खुवा जेसुकै खुवा जिताउन चाहिँ मेसीलाई जिताउनुपर्छ, त्यो मतलब छैन होइन। अब त्यो कप मलाई चाहिएको क्या दाइ, चिया खानु पर्ने।
चिया खानु पऱ्यो पऱ्यो पऱ्यो। ओके दाइ, ऱ्यापिड फायर भन्ने एउटा हाम्रो सेगमेन्ट छ, त्यो सेगमेन्टमा जानुभन्दा अगाडि तपाईँलाई इनर्जी त चाहियो नि त, त्यसको लागि हामीसँग एक्सट्रिम छ, एक्सट्रिम खाएर सुरु गरौँ। अब दाइले एक्सट्रिम खाएर एक्सट्रिम इनर्जी लिइसक्नु भएको छ। ओके, म क्वेसनतिर जाउँ। ओके, रोनाल्डो कति वर्षको भयो?
रोनाल्डो 46, 47।
गलत। Pure Messi fan, pure Messi fan.
के गर्नु मलाई होइन भनिदिने हो नि, बुढो खसी देखिन्छ अनि।
ए ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ। के देखिन्छ अरे?
बुढो खसी, बुढो खसी।
41।
2022को वर्ल्ड कपमा साउदी अरेबियासँग रिजल्ट के भएको थियो अर्जेन्टिनाको?
गोलको रिजल्ट साउदी अरेबियासँग थाहा भएन त्यो चाहिँ।
2-1।
2021सम्म अर्जेन्टिनाको जर्सीमा चाहिँ कतिवटा स्टार थियो?
21सम्म, अब 22मा जित्या हो भनेपछि दुईवटा थियो।
दुईवटा स्टार थियो नि।
दुइटा थियो नि त 2022मा तिनवटा भयो, अब फेरि चारवटा हुन्छ।
बास, दिउँसै तारा देखाइदिने केटाहरूले। मेसी अहिले कुन क्लबबाट गेम खेल्नुहुन्छ?
मायामी।
अहिले थाहा भएन मलाई।
इन्टर मिलान, इन्टर मायामी हो क्या त।
ठिक छ ठिक छ ठिक छ। मेसी बाहेक दुईजना खेलाडीको नाम थाहा छ अर्जेन्टिनाको?
के अरे डिपल अनि इमिली मार्टिनेज।
एमिलियो मार्टिनेज गोलकिपर भइहाल्यो, अर्को डिमारिया।
मेसी बाहेक आल्भारेज, अब एमी मार्टिनेज भइहाल्यो, अब निको पाज भइहाल्यो, सिमियोन भइहाल्यो।
रोनाल्डो बाहेक अरू पोर्चुगलको दुईजना खेलाडीको नाम भन्न सक्नुहुन्छ?
ब्रुनो फन्डा के अरे फर्नान्डिज, अनि अर्को के अरे सर्जियो रामोस।
मेसीले फाइनलमा कति गोल हान्यो 2022को?
22मा 2 गोल हानेको।
नाइस। दाइले त एक्सट्रिम खाएपछि त एक्सट्रिम खाएपछि यस्तो हुन्छ क्या फेरि, एक्सट्रिम पावर।
दिमाग पावर मात्र होइन, दिमाग पनि आउँदो रहेछ क्या।
Nice nice nice. पोर्चुगलले कुन इयरमा चाहिँ युरो कप जितेको थियो?
2016।
World cup?
World cup त कहाँ जित्नु नि,
26 भन्नु नि त अब।
अब 2026 नै हो पहिलो आउँछ।
ओके, पोर्चुगल र अर्जेन्टिनाले टोटल कतिवटा वर्ल्ड कप जितेको छ?
अब पोर्चुगलले त अब धेरै जित्यो होला नि होइन, कति जित्यो अर्जेन्टिनाले अहिलेसम्म के बोल्नुपर्छ र होइन।
सियो धागो किनिसक्नुभयो?
सियो धागो चाहिँ मैले किनेको छैन, किन होला
तारा थप्नु पऱ्यो नि।
बिस्तारो।
यसपालि वर्ल्ड कप हेरिरहनु भएको छ कि नै?
हेरिरहेछौँ।
यसपालिको वर्ल्ड कप कस्तो लागिरहेछ?
लास्टै महँगो छ, 1000 रुपियाँ लाग्छ।
मलाई चाहिँ यो वर्ल्ड कपमा सबैभन्दा खतरा टिम चाहिँ इङ्ल्यान्डको लाग्यो क्या। एउटै गेम नखेलिकन हराइदियो। सामान है सामान, विपक्षीलाई होइन नि फेरि, किट जुत्ता। अब तपाईँलाई त कहाँ जान्ला भनेर सोध्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो त एकदमै वर्ल्ड कप लागिरहेछ, वर्ल्ड कप लागिरहेछ भनेर पनि भन्नुपर्छ जस्तो लाग्दैन। एकदमै कता जाँदै हुनुहुन्छ जर्सी लाएर?
फुटसल खेल्न जान लागेको दाइ, अब वर्ल्ड कप चलिरहेको छ, अब प्लेयरहरूले मात्रै खेलेर भएन, हामी पनि खेल्नु पऱ्यो नि।
ए पऱ्यो पऱ्यो एकदमै। कति खेल्नुहुन्छ फुटबल?
धेरै खेल्छु दाइ।
हो, हजुरलाई केही हिडन ट्यालेन्ट छ फुटबलको सम्बन्धी देखाउन मिल्ने यताउता?
हजुर, छ अलि जगिङहरू।
जग्लिङहरू गर्नुहुन्छ?
हजुर।
ए वाउ नाइस। त्यसो भए हामीले वीर गोर्खालीको लागि भेटिसकेका छौँ जग्लिङ स्टार। ल वर्ल्ड कप हेरे, वर्ल्ड कप।
ए दाइ के रे हेत्तेरिका कसरी हो रुखमाथि?
अब नेपालीले क्रिकेट होस् कि फुटबल, रुखा नचढे त फिलिङ्सै नआउँदो रहेछ बाबु यार। हान्यो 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 हान्यो। खाली पोस्टमा जसले नि गोल हान्छ लिएर हामी आइसकेको छौँ। Ronaldo fan, are you ready? ल बेस्ट अफ लक। म 3 2 1 भन्छु, उडाएर चाहिँ नहान्नु, गुडाएर हान्नु, ट्याक्क पोस्टमा छिराउनु है त। ओके 3 2 1 गो दाइ। ओ what a celebration, what a celebration. फिनालीमा यसै गरी नै सेलिब्रेसन गर्नु पाउनुहोस् रोनाल्डोले भन्दै शुभकामना दिन चाहन्छु। Thank you so much दाइ। ल हाम्रो मेसी फ्यान एकदमै रेडी भइसक्नु भएको छ। ल पोस्ट देखिरहनु भएको छ, मजाले एकदम फोकस भएर ल मेसीले पेनाल्टी हानेको जस्तो हान्नु पऱ्यो। ल 3 2 1 गो दाइ। ओ it's a goal हुँदैछ। ओ 3, 2, 1, go. ओइ ओ ओके, हाम्रो खेलाडी एकदमै रेडी भइसक्नु छ, Ronaldo fan. Okay, 3, 2, 1, go. Oh my god, तपाईँको एकदमै इनर्जेटिक पर्फर्मेन्सबाट हामी एकदमै इम्प्रेसिभ भयो अनि वीर गोर्खाले पनि जित्नु भएको छ। इनर्जीको लागि यो सुरुमा एक्सट्रिम, यसमा स्क्यान गऱ्यो भने चाहिँ गोल्डन बल जित्न सक्नुहुन्छ तपाईँले। अनि एक्सट्रिमको तर्फबाट एकदमै दामी एउटा टी सर्ट गिफ्ट ह्याम्पर छ हजुरलाई।
Thank you दाइ।
Thank you so much. Thank you, thank you दाइ। बिहानदेखि बेलुकासम्म काम गर्नुहुँदो रहेछ, त्यसको लागि तपाईँलाई इनर्जी चाहिन्छ। एक्सट्रिम इनर्जीको लागि चाहिँ मैले एक्सट्रिम दिएको छु हजुरलाई। यो एक्सट्रिम चाहिँ मोबाइलबाट टक्क यहाँ क्युआर स्क्यान गरेपछि आफ्नो यसो डिटेल हालेपछि गोल्डन बल जित्ने पनि हुन्छ। हजुर त खेलाडी पर्नुभएछ, यो स्क्यानमा हजुरलाई सुन पनि पर्न सक्छ। Thank you दाइ, thank you so much.
You are welcome.
Thank you Extreme.
Support your team with Extreme.
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
चोकतिर वर्ल्ड कप खिच्नु पऱ्यो भनेर आएको, रातभरि गेम हेरेर सबजना भुस भएर सुत्या रहेछन्। मेरो नि के छ रे, सुत्दिन्छु एकछिन। 4-4 वर्षमा आउने वर्ल्ड कपको माहौल पहिला जस्तो छैन, त्यो हामीले देख्न सक्छौँ मजाले। यसबाट के थाहा हुन्छ भने अहिले पनि गेट रेडी विथ मी गाइजमा नै बढी भ्युज आउँछ। टिभीमा हेरेर 1000 रुपियाँ लाग्ने भइसके पछाडि अहिले वर्ल्ड कप चाहिँ काण्ड जस्तो भएको छ। सबैजनाले लिङ्क छ, ए लिङ्क छ, लिङ्क भए पठान, कहाँबाट हेर्ने, कस्तो आउँछ भनेर सोध्छन्। Thank you guys, आजको एपिसोड यति नै। हामी फेरि एपिसोड 3 मा भेट्नेछौँ तपाईँहरूलाई। Thank you so much.
Extreme Energy Drink.